म किन चिट गर्दिनँ भन्ने कारणहरू है, मैले किन अर्को मान्छे मेरो आफ्नो परिवारलाई धोका दिइनँ भन्ने एउटा यसको बनाउनु पर्ने भयो क्या। हिजो एउटा साइकाट्रिस्ट भाइसँग कुरा गरिरहेको थिएँ होइन, उसले भनेको समस्या सुन्दाखेरि नेपालको त राष्ट्रिय समस्या भनेकै श्रीमान बाहिर गएको छ अथवा श्रीमती बाहिर गएको छ, अब छिमेकी छिमेकी चाहिँ नि एकअर्कासँग सम्बन्ध राखिरहेको छ क्या, एकअर्कालाई चाहिँ नि धोका दिइरहेको छ होइन। बच्चाहरू छन् अनि एक दिन बोलेन, एकछिन बोलेन, फोन उठाएन, फोन काट्यो, राम्रोसँग झर्केर बोल्यो भने निन्द्रै नलाग्ने है। त्यो समस्या देखेर अनि पछि मलाई चाहिँ नि यो बनाउन मन लाग्यो, म किन चिट गर्दिनँ भन्ने भिडियो के। म मानव हो, मैले एकचोटि बाँच्छु होइन। अब के छ, हामी धर्मशास्त्र अनुसारले त मरेर गएपछि अर्को जन्म हुन्छ, यो हुन्छ, त्यो हुन्छ, अनि कसैलाई चाहिँ हामीले एन्सर गर्नुपर्छ, उत्तर दिनुपर्छ नि त। ए तैँले यो कुरा चाहिँ किन गरिस्, यो किन कुरा गरिनस् भनेर यदि तपाईँ बिलिभ गर्नुहुन्छ भने होइन, मरेपछि नि त मैले कसैलाई उत्तर दिनुपर्छ होला, बाँचिरहँदा नै उत्तर दिनु त छँदैछ होइन। अब तर यो चिट गर्ने मान्छेहरूलाई चाहिँ नि बाँचिरहँदाको मतलब हुँदैन कि मलाई जे मन लाग्छ त्यही गर्छु, तँलाई के मतलब भन्ने हुन्छ होइन। तर तपाईँ मरेर गएपछि पनि को जिन्दगीमा पनि तपाईँलाई के हुन्छ भन्ने कुरा के त्यो याद गर्नु होइन। अर्को कुरा चाहिँ म किन चिट गर्दिनँ भने मैले मेरो परिवारलाई धोका दिनुपर्ने जरुरी किन भयो, किन जरुरी भयो कि मेरो आत्मविश्वास कम भएको भएर, मेरो आफ्नो आवश्यकतालाई मैले आफैले पुरा गर्न नसकेर, मैले आफूलाई नचिनेर अर्को मान्छे लिएर आएर होइन, ताकि मैले मेरो बारेमा सोच्नु परेन, त्यो छिटो डिस्ट्र्याक्सन भयो नि, अर्को मान्छेको बारेमा सोचेको के नि। यहाँ बच्चा छ सोच्नको बारेमा, बुढी छ सोच्न, उनीहरूको सोच्ने हो भने सोच्ने बारेमा, तर मैले अर्को मान्छेलाई लिएर आएँ ताकि मैले मेरो वर्तमानमा बाँच्न चाहन्न के। म अझै त्यो अल्लारेपन 14-15 वर्षको बच्चा जस्तो यता छुकछुक उता छुकछुक होइन, कुनै जिम्मेवारी नलिकन होइन, मैले तिरेको छु, भाडा तिरेको छु, बच्चालाई पढाएको छु, खुवाएको छु, यो त होइन। मानव भएपछि आफूलाई आफूलाई पनि चिन्नु एकदम जरुरी हुन्छ। तपाईँलाई के कुराले खुसी दिन्छ, के कुराले दुःख बनाउँछ, के कुरा तपाईँलाई चाहिएको छ जीवनमा, गोल के हो जिन्दगीको। अर्कोको आँखा छल्ने मात्र, कसरी झुट बोल्न मिल्छ, कसरी आँखा छल्न मिल्छ भन्ने तपाईँको उद्देश्य त होइन त। अनि त्यसमाथि गएर तपाईँलाई लाग्ला मैले केही गरेको छैन, कसैलाई थाहा छैन, केही परेको छैन भनेर, तर तपाईँ सँगसँगैको मान्छेलाई, तपाईँ भित्रदेखि बाहिरसम्म चिनेको मान्छेलाई एक एक कुरा थाहा हुन्छ तपाईँको बानी बेहोराले है, के भइरहेको छ भने उनीहरूलाई त्यो डर त्रास एउटा दुर्घटनाबाट गइरहेका हुन्छ कि, एउटा ट्रमेटिक एक्सपिरियन्स हुन्छ कि। बच्चाहरूलाई पनि तपाईँले गर्ने व्यवहार, बच्चाहरूले पनि तपाईँले पाउने एटेन्सन, माया, जुन एउटा उमेर छ नि, मैले कसैलाई चिट गरेँ भन्ने बित्तिकै, मैले कसैलाई मेरो मनमा राख्ने दिएँ भन्ने बित्तिकै म डिस्ट्र्याक्टेड हुन्छु। म त्यो अर्को मान्छेलाई कतिखेर भेट्नु मिल्छ, कतिखेर यो यिनीहरू गयो भने यिनीहरू यो भयो, यो भयो भने कतिखेर स्कुल जान्छन् र अनि म दौडेर गएर छिमेकीको घरमा गएर सँगै समय बिताउने होइन। उसको पनि छोरछोरी स्कुल गएपछि कहिलेकाहीँ स्कुलबाट बिदा भयो अथवा बच्चा बिरामी भएर घर बस्यो भने लौ बर्बाद, आफूलाई राति निद्रा परेन, किनकि आफूले दिउँसो समय बिताउन पाइएन, चिट गर्न पाइएन, चोर्न पाइएन भनेर होइन। होइन, त्यहाँ थ्रिल छ क्या, थ्रिल हुन्छ नि, ओहो मैले त थ्रिल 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 हुन्छ नि, हो त्यो भएर चाहिँ त्यो एउटा भयो है, म डिस्ट्र्याक्टेड हो, मैले आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो जिम्मेवारी पुरा गर्न पाउँदिनँ। त्यो अर्को मान्छेले विश्वास गरेको छ नि, ल चित्त बुझेको छैन भने छुट्टिय, डिभोर्स गर, मिलेर हुर्काउ बच्चा भन्यो, आफ्नो गरौँ भन्यो त। अर्को मान्छे बुढी अथवा बुढा विदेश गएको छ, उसले दुःख गरेर आफ्नो बुढीलाई बच्चालाई अथवा बुढालाई बच्चाहरूलाई चाहिँ सुख हुन्छ भनेर खाइ नखाइ पैसा कमाएर रात दिन आफ्नो बच्चासँग टाढा बसेर यति दुःख गरेर कमाएको पैसा मात्र सबै थोक होइन, त्यो समय तपाईँले त्यो मान्छेलाई धोका दिइरहनु भएको छ के, त्यो मान्छेबाट फाइदा उठाइरहनु भएको छ। तपाईँले त मान्छे बेचे बराबरको कार्य गरेको भयो नि त, त्यो मान्छेको मेहनत होइन, उसले त विश्वास गरेर गएको छ नि त। त्यो धोका दिनु जस्तो नराम्रो त के हो त, त्यो त पापै हो नि, पाप त नभनौँ तर यो प्रकारको अपराध नै भन्छु म चाहिँ होइन, त्यो अपराधी मानसिकता नै भन्छु। अब मन हो यो त जेसुकै बहाना बनाउनु, यो कुरा नगर्नु नहुने कुरालाई तपाईँको आफ्नो इथिक्स हुन्छ नि, कोर भ्यालु जेमा बिलिभ गर्नुहुन्छ त्यही हो। तपाईँकै बुढीले त्यस्तो गर्यो भने तपाईँलाई के हुन्छ, तपाईँकै बुढाले त्यस्तो गर्यो भने तपाईँलाई के हुन्छ, तपाईँले स्वीकार्नुहुन्छ? ल बुढीले उता चलाउँदै गर, म यता चलाउँदै गर्छु, ठिकै छ, आएपछि फेरि बसौँला, केही छैन भनेर भन्नुभयो भने के हुन्छ? ल भोलि तपाईँको छिमेकीको बुढीको बुढाले थाहा पाएर मलाई त चाहिएन, तैँले जा तँसँग स्याहार भन्यो भने तपाईँले त्यो छिमेकीको बुढी र आफ्नो बच्चाहरू उसको बच्चाहरूलाई स्याहारेर बस्न सक्नुहुन्छ? होइन होइन, मलाई मेरो बुढीको नि माया लाग्छ छोड्नु छैन, तर उसको नि माया लाग्छ छोड्नु छैन। हो, त्यही भएर म चिट गर्दिनँ। गर्नु किन जरुरी छ? आफूमा काम गर, आफ्नो के ठिक छ के बेठिक छ आफ्नो कुराहरू पत्ता लगाऊ, आफूमा वर्क गर, अगाडि बढ। खालि अर्को मान्छेको एटेन्सन चाहियो, अर्को मान्छेलाई यो चाहियो, अर्को मान्छे आफूमा फोकस गर्न सबभन्दा गाह्रो हुन्छ कि, अनि अर्को मान्छे खोजिन्छ कि, अर्को मान्छेमा फोकस गर्न एकदम सजिलो हुन्छ, ताकि आफूमा त वर्क गर्नु परेन, अरूमा फिक्स गर्यो, अरूमा फोकस गर्यो भनेपछि पुग्यो। त्यही भएर चिट गर्नु हुँदैन।
किनकि बच्चाहरू के हुन्छ थाहा छ, बच्चाहरूले चाहिँ नि ल हामीले बाउलाई माया गर्यो भने चाहिँ नि भनेको मान्यो भने बाउले आमालाई माया गर्छ कि, आमाले भनेको मान्यो भने आमालाई बाउलाई माया गर्छ कि, हेला गर्दैन कि, हामी कहाँ छौँ, डर, त्यो डरै डरमा बच्चालाई, अबोध बच्चाहरूलाई बाँच्न बाध्य नगराउनु, डरै डरमा के कति ठुलो चाहिँ उनीहरूको बाल्यपन नै तपाईँले खोज्नुहुन्छ के उनीहरूसँगबाट। कसैसँग चिट गर्ने भनेको होइन, बाउआमालाई चिट गर्नेले गरेको भनेको कति खोसिन्छ भन्ने कुरा के। त्यही भएर कहिले पनि आफ्नो बच्चाहरूलाई, आफ्नो परिवारलाई धोका चाहिँ नदिनु, त्यो सबभन्दा ठुलो अपराध हो। त्यो अर्को मान्छेलाई सधैँ डरै डरमा बाँच्न बाध्य नगराउनु।